प्रक्रिया तत्काल रोक्न माग गर्दै निवेदन दिएका थिए। रक्षाबन्धन पर्वमा प्रयोग गरिने राखीले जनकपुर धामको बजार सजिएको छ। राखी किन्नेहरूको जनकपुर धाममा भिड लागेको छ। मात्र एक दिनको पर्वका लागि 5 करोड़ भन्दा बढीको राखीको कारोबार हुने गरेको व्यापारीहरूले बताएका छन्।
नमस्कार, म सुजित कुमार झा। दर्शकवृन्द, अहिले चाहिँ जनकपुर धाममा रक्षाबन्धनको निकै कारोबार भइरहेको छ। भोलि हुने भाइ बहिनीको प्रेमको प्रतीक यो पर्वमा राखी चाहिँ बाँध्ने परम्परा रहेको छ र यसैको लागि चाहिँ यहाँ चाहिँ निकै सङ्ख्यामा चाहिँ राखीहरू राखिएको छ। यहाँ चाहिँ विभिन्न थरीका राखीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ राखी राखिएको छ र यहीबाट चाहिँ बहिनीहरू भाइ दाइका लागि चाहिँ किन्ने गर्छन् र भोलि चाहिँ यो पर्व मनाउँछन्। मिथिलामा यो पर्वको अत्यधिक महत्त्व रहेको छ। उहाँ चाहिँ एकजना व्यवसायी हुनुहुन्छ। तपाईँको शुभ नाम के रह्यो?
मेरो नाम विष्णु कुमार भगत हो।
विष्णुजी, यहाँ तपाईँको पसलमा कति कति मूल्यको चाहिँ यो राखिरहेछ?
यहाँ सबभन्दा तल्लो भनेपछि 20 रुपियाँदेखि स्टार्ट भएको रहेछ, अनि त्यसपछि 300 200 सम्म चाहिँ राखी चाहिँ बिकिरहेछ।
ए, कति चाहिँ महिलाहरू आफ्ना दाइ भाइका लागि कति किन्ने गर्छन् यहाँ आएर?
त्यसको जति दाइ भाइ छ त्योभन्दा एउटा बढी लिइहाल्छ भनेर कतिपय 5 पिस दिन्छ, कतिपय 10 पिस भनेर लिन्छ।
5 पिस 10 पिस पनि लिने गर्छ। जसको भाइ छन् आफ्नो भाइ बाहेकका भाइहरूलाई पनि बाँध्ने परम्परा रहेको छ। तपाईँहरू यो राखी कहाँबाट ल्याउनुहुन्छ?
यो हामी चाहिँ भारतबाट ल्याउने गर्छौँ।
ए, यसपालि चाइनाको राखी आएको छैन कि सबै भारतबाटै हो?
यहाँ बढी मात्रामा भारतबाट नै आयात गर्छन्।
यहाँ देखाउनुहोस् त कुन राखीको कति मूल्य रहेछ?
यहाँबाट स्टार्ट, यहाँ हामी चाहिँ 20 रुपियाँ तल्लोको हो, यो 30 रुपियाँ हो। यसरी 40-50 को रेन्जमा, यो 200 को रेन्जमा चाहिँ राखेर
यो चाहिँ 200 को रेन्जमा रहेछन्। अनि 300 को राखी कुन हो?
300 रुपियाँको यो राखेको हो।
ए, दर्शकबिन, यहाँ उठाउन सकिन्छ हामी। यो चाहिँ 300 को राखी रहेछ। उहाँको पसलमा सबैभन्दा महँगो राखी यही रहेको छ। देख्न सक्नुहुन्छ, यो राखी हेर्न पनि एकदमै आकर्षक लागिरहेको छ।
यो मारवाडी राखी भयो।
300 किन्नेहरू बढी छन् कि कम मूल्यको?
छैन, कम मूल्यको चाहिँ बढी किन्ने मान्छेहरू छ, बढी किन्ने मान्छे।
कम मूल्यको चाहिँ बढी किन्ने मानेर छन्। कलेजमा पढ्ने छात्रा पनि देख्न सक्नुहुन्छ, उहाँहरू पनि राखी किन्न आएछन्। तपाईँले कस्तो खालको राखी लिन आउनु भएको छ?
म यस्तो लिन आएको छु कि मतलब रेशमको धागा होस् र अलि टिकाउ होस् र त्यति कस्टली पनि नहोस् कि मतलब अहिले हुन्छ नि कस्तो मतलब डिजाइन हुन्छ धेरै तर टुट्ने खालको हुन्छ, 2 दिन पनि टिक्दैन, बाँध्ने बित्तिकै टुट्छ। त्यस्तो चाहिँ होइन। रेशमको धागा किनभने भाइ बहिनीको पर्व हो, रेशमको धागा पनि टिकाउ हुन्छ नि, त्यस्तै लिन्छ।
अर्को पनि एकजना बहिनी हुनुहुन्छ। तपाईँको के नाम पर्यो?
मनिषा कुमारी यादव।
मनिषा कुमार यादव। मनिषाजी, तपाईँ चाहिँ कस्तो खालको राखी लिन आउनु भएको
रेशमको धागा
छ? रेशमको धागा जस्तो।
त्यो टिकाउ हुन्छ, धेरै राम्रो हुन्छ, शुभ हुन्छ।
एकजना पसले पर्नुहुन्छ। तपाईँको शुभ नाम के पर्यो?
दीपक कुमार यादव।
दीपकजी, तपाईँको राखीमा चाहिँ यो पसलमा सबैभन्दा महँगो कति मूल्यको रहेछ?
महँगो मसँग तपाईँले 150 सम्मको छ।
150। अनि सस्तो?
सस्तो तपाईँले 30 रुपियाँसम्मको छ।
30 रुपियाँ। अहिले सबैभन्दा बढी चाहिँ कुन मूल्यको चाहिँ बढी भइरहेछ?
बढी मूल्य तपाईँले 30 रुपियाँ 50 रुपियाँ मात्र खोजिरहेछ। मान्छेले भन्छ रेशमको धागा चाहे धागावाला चाहियो, तर सस्तो खोज्छ क्या, 30 रुपियाँ 40 रुपियाँ दिनु, तर 30 रुपियाँ 40 रुपियाँमा रेशमको धागा आउँदैन। रेशमको धागाको मतलब तपाईँले कम्तीमा 80 रुपियाँ 90 रुपियाँसम्म जान्छ।
अनि यो खास गरेर राखी इन्डियाबाट आउँछ कि चाइनाबाट, कहाँबाट तपाईँ?
इन्डियाबाट तपाईँले दिल्लीबाट पनि आउँछ, कलकत्ताबाट पनि आउँछ, बनारसबाट पनि आउँछ, कानपुरबाट पनि आउँछ।
अनि यहाँ बनाउँदैन? जनकपुरमा यत्रो बिक्री छ, तपाईँलाई लागिरहेको कति करोडको बिक्री होला?
जनकपुरमा तपाईँले नबनाउनुको कारण के छ भने त्यहाँ कोस्ट धेरै पर्छ। जनकपुरमा, नेपालमा कोस्ट धेरै छ। जुन पनि तपाईँ नग हेर्नु, एडी नग हेर्नु, चाहे धागा हेर्नु, धेरै महँगो पर्छ। जसरी मैले अहिले यो पुरै लाइनमा सबभन्दा राम्रो राखी किन ल्याएको छु, कानपुरबाट मैले ल्याएको छु। सबैले दिल्ली कलकत्ताबाट ल्याउनु भएको छ, म कानपुरबाट ल्याएको छु। मेरो डिजाइन पनि बेग्लै छ, यो एरियामा मेरो बेग्लै छ। यहाँ महँगो, यहाँ नबन्नुको कारणै यही हो कि कोस्ट धेरै पर्छ।
इन्डियामा सस्तो पर्छ। यसपालि त हामीहरूलाई पनि बढी पैसा किन परेछ भने बालेन सरकारले 50% भन्सार गरिदिएछ। अब त्यसको कारण त्यस्तो महँगो भएको छ कि नबेच्न गर्ने भएको छ।
दर्शकवृन्द, पहिला चाहिँ पण्डितजीहरूले चाहिँ राखी बाँध्ने परम्परा रहेको थियो। सतयुगमै चाहिँ बृहस्पति महाराजले रक्षा सूत्र बाँधेको कथाहरूमा उल्लेख रहेका छन्। अनि यसबाहेक चाहिँ शची इन्द्रको पत्नीले पनि दानवसँग चाहिँ युद्धको बेला इन्द्रलाई बाँधेको पनि परम्परा रहेको छ। ती बाहेकका कयौँ परम्पराहरू रहेका छन्। तर भाइ बहिनीको बिहे, खास गरेर भाइ बहिनीको यो रक्षा सूत्र बाँध्ने, राखी बाँध्ने परम्परा चाहिँ केही वर्ष यता चाहिँ सुरु भएको छ। खास गरेर राजस्थानका एकजना महारानीले चित्तौरगढका एकजना मुस्लिम राजालाई राखी बाँधेको पनि परम्परा रहेको छ। त्यसपछि चाहिँ क्रमशः चाहिँ यहाँ चाहिँ विकास भएको छ। अहिले त घर घरमा, हरेक घरमा एक महिना पहिलादेखि नै तयारी भइरहेको छ। आफ्ना भाइ या दाईलाई राखी बाँध्ने गरिन्छ। यो पर्व चाहिँ खास गरेर एकदम पवित्र पर्व रहेको छ र यसको चाहिँ आकर्षण अरू।